राष्ट्रिय शिक्षा नीति आइसकेको छ, सार्वजनिक भइसकेको छ र अहिले त्यो राष्ट्रिय शिक्षा नीति अनुसार चाहिँ ऐन पनि को ड्राफ्टहरू पनि सुरुवात भइसकेको छ। सबैभन्दा पहिले चाहिँ के हो भने राष्ट्रिय शिक्षा नीति चाहिँ कुन सन्दर्भमा आयो भनेर भन्दाखेरि योभन्दा अगाडि चाहिँ हामीले राष्ट्रिय शिक्षा पद्धति 2028 को सेरोफेरोमा हाम्रो नेपालको शिक्षा हिँडिरहेको थियो र यद्यपि आजका दिनसम्म पनि आउँदाखेरि के हो त भन्दाखेरि नेपालको शिक्षा चाहिँ राष्ट्रिय शिक्षा पद्धति जुन राजा महेन्द्रले ल्याउनु भएको थियो त्यही चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको सेरोफेरोमा नेपालको शिक्षा अगाडि बढिरहेको अहिले परिप्रेक्ष्य छ। तथापि 2076 सालमा नेपाल सरकारले राष्ट्रिय शिक्षा नीति भनेर सार्वजनिक गरेको छ। अब चाहिँ के हो त भन्दाखेरि त्यो 2028 को राष्ट्रिय शिक्षा पद्धतिको फेज आउट भयो र अब नयाँ राष्ट्रिय शिक्षा चाहिँ नीति आइसकेको छ। र यो नीति आउने सन्दर्भ चाहिँ के हो भने योभन्दा अगाडि नेपाल सरकारले शिक्षालाई नयाँ सिराबाट अगाडि बढाउनुपर्छ भनेर उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग बनायो। तर त्यो आयोग के भयो त भन्दाखेरि त्यो आयोगमा चाहिँ आयोगले चाहिँ वर्तमान सन्दर्भलाई खास गरेर जोडेर विश्वको परिवेशमा कुन किसिमको शिक्षा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ त्यसले आत्मसात गर्न सकेन र त्यो पाटो त्यसले देख्न सकेन। त्यसरी त्यसले त्यो पाटो देख्न नसकिसकेपछि के भयो त भन्दाखेरि पछाडि त्यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक भएन र नेपाल सरकारले राष्ट्रिय शिक्षा नीति अहिले चाहिँ पारित गरेर त्यो राष्ट्रिय शिक्षा नीतिलाई चाहिँ अब आउने चाहिँ ऐन कानुन नियममा समेटेर नयाँ सिराबाट नेपालको शिक्षा अगाडि बढाउने सन्दर्भ अहिले चलिरहेको छ। शिक्षा नीतिका बारेमा हामीले समीक्षा गर्दाखेरि यो राष्ट्रिय शिक्षा नीति चाहिँ के बुझ्यो भन्दाखेरि विश्व परिवेशमा नेपालको शिक्षा कसरी अगाडि बढ्नुपर्छ र त्यो नेपालको शिक्षालाई अगाडि बढाइरहँदाखेरि हामी कुन बिन्दुसम्म प्रस्थान गर्न सक्छौँ र कसरी समग्र शिक्षाको विकास हुन सक्छ भन्ने कुरा नै राष्ट्रिय शिक्षा नीतिले चाहिँ अवलम्बन गरेको छ, त्यो सार्वजनिक भएको छ। त्यसो भएको हुनाले हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। अब यसका मूलभूत कुराहरू, यसका मूलभूत चाहिँ पक्षहरूलाई अथवा विषयहरूलाई हेर्दाखेरि हामीले के भेटेका छौँ भने अब मुलुकमा तीनटा प्रकृतिका विद्यालयहरू रहने भन्ने राष्ट्रिय शिक्षा नीतिले परिभाषित गरेको छ। त्यो भनेको सामुदायिक विद्यालय जुन नेपाल सरकारले चाहिँ प्रत्यक्ष लगानी गरेर हैन विद्यालय सञ्चालन गर्छ भने अर्कोतिर चाहिँ कम्पनीमा सञ्चालित विद्यालयहरू अथवा निजी विद्यालयहरू हैन। अब निजी विद्यालय पनि के हो त भन्दाखेरि त्यसमा ट्रस्ट पनि छ र कम्पनीमा पनि छन्। अनि त्यो सँगसँगै अर्को चाहिँ अहिले नयाँ ढङ्गले के गरेको छ भन्दाखेरि सहकारीमा पनि विद्यालय सञ्चालन गर्ने चाहिँ राष्ट्रिय शिक्षा नीतिले चाहिँ बाटो खुला गरेको छ। त्यसले गर्दाखेरि जसरी अर्थनीति चाहिँ तीन खम्बे छ, त्यसै गरेर शिक्षा नीति पनि के हो त भन्दाखेरि राष्ट्रिय शिक्षा नीति पनि तीन खम्बे चाहिँ सार्वजनिक भएको छ। र यसले के गरेको छ भन्दाखेरि निजी विद्यालयको लगानीलाई सुरक्षित गर्ने चाहिँ ग्यारेन्टी राष्ट्रिय शिक्षा नीतिले लिएको छ। त्यो सँगसँगै अब राष्ट्रिय शिक्षा नीतिमा हिजो भएका विभेदहरू, खास गरेर निजी र सामुदायिक विद्यालयका बिचमा केही नीतिगत रूपमा विभेदहरू थिए, त्यो विभेदलाई चाहिँ अन्त्य गर्ने ढङ्गले राष्ट्रिय शिक्षा नीति ल्याइएको छ। त्यसमा चाहिँ अब जस्तै निजी विद्यालयहरूले प्राविधिक तथा व्यावसायिक शिक्षा खास गरेर विद्यालय तहमा चाहिँ दिन नपाउने, अनुमति चाहिँ नपाउने भन्ने थियो, त्यसले त्यो कुरा हटाएको छ। अब निजी विद्यालयहरूले पनि प्राविधिक तथा व्यावसायिक शिक्षा दिन पाउने यसले बाटो खुला गरेको छ भने अर्कोतिर चाहिँ वर्षौँदेखि विभेद रहेको कुरा खास गरेर चाहिँ के हो त भन्दाखेरि उच्च शिक्षामा नेपाल सरकारले दिने छात्रवृत्तिमा निजी विद्यालयबाट यासी गरेका हैन विद्यार्थीहरूले चाहिँ उच्च शिक्षामा छात्रवृत्ति पाउँदैन थिए। अब त्यो विभेद त्यसले हटाएको छ। त्यसले चाहिँ अब के निजी के सामुदायिक ती छात्रवृत्तिमा चाहिँ विभेद नगर्ने भन्ने ढङ्गले चाहिँ परिभाषित गरेको छ। हुन त यद्यपि कुरा के हो भने अहिले चाहिँ साँच्चै भन्ने हो भने उच्च शिक्षामा दिइने छात्रवृत्तिको 45%मा चाहिँ त्यो विभेद थियो, तर 55%मा चाहिँ विभेद थिएन। त्यस कारणले गर्दाखेरि त्यो 55%मा चाहिँ सामान्यतया के हो त भन्दाखेरि निजी विद्यालयबाटै एसई गरेका विद्यार्थीहरूले अहिले स्थान पाइरहेको चाहिँ परिस्थिति छ।
तथापि 45%मा विभेद थियो। अब त्यो विभेदलाई पनि हटाउने भन्ने चाहिँ राष्ट्रिय शिक्षा नीतिले परिभाषित गरेको हुनाले यो चाहिँ हामीले यसलाई अत्यन्त सकारात्मक रूपमा लिएका छौँ। देखि खास गरेर चाहिँ अहिले पनि हामी अब राजनीतिक रूपमा सङ्क्रमणकालको अन्त्य भए पनि खास गरेर हाम्रो शिक्षा क्षेत्रमा चाहिँ सङ्क्रमणकालको अन्त्य भएको छैन। अहिले पनि हामी सङ्क्रमणकालमै छौँ। मैले अघि कुराकानी राखिसकेँ। खास गरेर चाहिँ भर्खरै राष्ट्रिय शिक्षा नीति सार्वजनिक भएको छ। अब त्यो राष्ट्रिय शिक्षा नीति चाहिँ सार्वजनिक भइरहेको परिप्रेक्ष्यमा अब त्यो राष्ट्रिय शिक्षा नीतिलाई चाहिँ अवलम्बन गरेर शिक्षा ऐनहरू बनाउनु पर्ने अहिले बाटो खुलेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ राष्ट्रिय शिक्षा ऐन 2076 चाहिँ एक किसिमले के हो त भन्दाखेरि मन्त्रालयले ड्राफ्ट गरिसकेको छ। अब त्यो संसदमा प्रवेश गर्ने चरणमा छ। त्यो अहिले अर्थ र कानुनमा गएर बसेको छ। अर्थ र कानुनले स्वीकृति दिएपछि त्यो क्याबिनेटको बैठकले पास गरेपछि संसदमा प्रवेश पाउला र यो हिउँदे अधिवेशनमा नभ्याए पनि अब आउने वर्षिक अधिवेशनमा चाहिँ नयाँ ऐन चाहिँ नेपालको शिक्षा क्षेत्रले राष्ट्रिय शिक्षा ऐन चाहिँ पाउनेछ। त्यसमा हामी ढुक्क छौँ। भने अर्कातिर प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी ऐन पनि अहिले मन्त्रालयले ड्राफ्ट गरिरहेको छ। त्यहाँ सरोकारवालाहरूसँग छलफल चाहिँ अहिले मन्त्रालयले तीव्र रूपमा अगाडि बढाएको छ भने नेपालको उच्च शिक्षाको छाता ऐन, उच्च शिक्षा सम्बन्धी ऐन चाहिँ पनि अहिले ड्राफ्ट भइरहेको छ। र त्यसले गर्दाखेरि अब हामीलाई के लाग्छ भने यो तिनवटा ऐनहरू आइसकेपछि अब छात्रवृत्ति ऐन पनि अर्को आउनेछ र चाहिँ त्यस पछाडि जब ऐनहरू निर्माण हुन्छन् र त्यो ऐन अनुसार चाहिँ नियमावलीहरू बनिसकेपछि एक किसिमको के हो त भन्दाखेरि त्यो सङ्क्रमणकालीन अवस्था हट्छ। त्यसले गर्दाखेरि यो सङ्क्रमणकाल नै भएको हुनाले यसलाई चाहिँ राम्ररी ऐन कानुनलाई लागू गर्ने सन्दर्भमा केही कमी कमजोरी भएका हुन सक्छन् छात्रवृत्तिमा। तर हामी के कुरामा प्रश्न छौँ भन्दाखेरि अहिले भएको साबिकको व्यवस्था खास गरेर चाहिँ 10% जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिनुपर्ने प्रावधान छ अहिले हामीले कार्यान्वयन गरिरहेको ऐनमा। त्यो समय सापेक्ष छ र त्यसलाई चाहिँ हामी सबैले सम्मान गरेर 10% छात्रवृत्ति दिनुपर्छ। तर यो 2074 सालमा चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनमा चाहिँ यस्तो अव्यवहारिक कुरा आयो कि जुन कुरा व्यवहारमा प्रयोग गर्न सकिँदैन। किनभने निजी विद्यालय भन्ने बित्तिकै अब नेपाल सरकारको बजेट पनि आउँदैन, कहीँबाट सहयोग पनि हुँदैन र हामीले चाहिँ के हो त भन्दाखेरि विद्यार्थीबाट लिने शुल्क ले नै हाम्रो चाहिँ आयको प्रमुख स्रोत भएको हुनाले हामीले धेरै ठुलो मात्रामा हामीले चाहिँ छात्रवृत्ति दिने, निःशुल्क दिन हामी सक्दैनौँ। त्यसो भएको हुनाले हाम्रो यसमा भनाइ के रहेको छ भन्दाखेरि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनले के भनेको छ भन्दाखेरि 500सम्म विद्यार्थी सङ्ख्या हुनेले 10% निःशुल्क शिक्षा दिनु पर्यो, 500देखि माथि 800सम्म हुनेले 12% निःशुल्क शिक्षा दिनु पर्यो, त्यो 800 भन्दा माथि विद्यार्थी सङ्ख्या हुने विद्यालयले चाहिँ 15% निःशुल्क शिक्षा दिनु पर्यो भनेर त्यो ऐनमा व्यवस्था छ। र त्यो चाहिँ अब के हो त भन्दाखेरि अव्यवहारिक छ। त्यत्रो सङ्ख्यामा हामीले निःशुल्क, त्यसमा पनि छात्रवृत्ति होइन, निःशुल्क शिक्षा दिने हो भने विद्यालय चल्न सक्दैनन्। त्यस कारणले अहिले हामीले नेपाल सरकारसँग, शिक्षा मन्त्रालयसँग के भनिरहेका छौँ भन्दाखेरि त्यसलाई पनि समय सापेक्ष रूपमा ऐनलाई परिमार्जन गरौँ र पुरानै व्यवस्था 10% छात्रवृत्ति दिने व्यवस्था छ त्यसैलाई चाहिँ हामीले चाहिँ परिमार्जन गरेर लैजाउँ र त्यसलाई पारदर्शी ढङ्गले अब सबै विद्यालयहरूले के हो त भन्दाखेरि वास्तवमा के हो त भन्दाखेरि एउटा निश्चित क्राइटेरिया बनिसकेपछि त्यो क्राइटेरियाका आधारमा चाहिँ सबै विद्यालयले अनिवार्य रूपमा चाहिँ छात्रवृत्ति दिने प्रावधान गर्न सकियो भने के हुन्छ त भन्दाखेरि अब गरिब, ज्यानदार, मधेसी, मुस्लिम होइन, जनजाति, पिछडिएको वर्ग, द्वन्द्व पीडित आदि इत्यादिले चाहिँ के हो त भन्दाखेरि त्यो छात्रवृत्ति पाउन सक्ने थिए लक्षित समूहले। त्यसबाट चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ उनीहरूले पनि सुविधा पाए र विद्यालयले पनि ऐन कार्यान्वयन गरेर चाहिँ एउटा समाजप्रतिको दायित्व वहन हुन सक्थ्यो भन्ने हाम्रो कुरा हो। त्यस कारणले यो कुरालाई हामी आउने दिनमा ऐनमा संशोधन भइसकेपछि चाहिँ हामी सबैले चाहिँ त्यो ऐनलाई परिपालन गरेर नेपालको शिक्षालाई मर्यादित बनाउने कुरामा हामीले ध्यान दिन आवश्यक छ। भनेको छ निःशुल्क र छात्रवृत्तिमा फरक छ। निःशुल्क भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि विद्यालयले त्यहाँ आउने विद्यार्थीलाई कुनै पनि शीर्षकमा शुल्क लिन पाउँदैन निःशुल्कमा। भनेको अर्थ के हो भने अब त्यहाँ चाहिँ विद्यालयका पनि केही खर्च लाग्ने कुराहरू हुन्छन्। पहिलो कुरा प्रत्यक्ष खर्च लाग्ने के हो भने गाडी प्रयोग गर्यो भने बसमा लाग्ने खर्च, त्यहाँको स्टाफलाई दिनुपर्ने हो, त्यो पुँजी लगानी गरेको त्यसको इन्ट्रेस्टको कुरा आयो, त्यसपछि त्यसको फ्युलको कुरा आयो होइन, त्यो चाहिँ प्रत्यक्ष खर्च हुन्छ। अनि अर्को कुरा के हो भने छात्रावासमा राख्यो भने खाने, बस्ने, पढाउने आदि इत्यादि कुराहरू त्यो प्रत्यक्ष खर्च लाग्छ। त्यसो भएको हुनाले हामीले भनेको के हो भने हामीले निःशुल्क भनेर भन्दा पनि छात्रवृत्ति भनौँ। छात्रवृत्ति भनेको चाहिँ के हो भन्दाखेरि विद्यालयले खास गरेर अप्रत्यक्ष तिर्नुपर्ने जति पनि व्यवहार हुन्छ त्यो खर्च चाहिँ नबिहोर्ने र प्रत्यक्ष तिर्नुपर्ने चाहिँ विद्यार्थीलाई बिहोर्न लाउने त्यो किसिमको हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यसलाई छात्रवृत्ति भनिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ निःशुल्क भनेको हुनाले निःशुल्क चाहिँ सम्भव पनि छैन र 10% चाहिँ छात्रवृत्तिमा कायम गरौँ पुरानै व्यवस्था भन्ने हाम्रो कुरा हो। यसमा समान पहुँच भन्दा पनि अब के हो त भन्दाखेरि सामान्यतया प्रश्न के हुनुपर्छ भने अब यो निजी क्षेत्रबाट सञ्चालित विद्यालय भन्ने बित्तिकै शुल्क लिएर पठन पाठन गराइन्छ होइन, हाम्रो आएको स्रोत शुल्क नै हो। त्यसो भएको हुनाले अब हामीले चाहिँ दिने सुविधा भनेको के हो भने समान पहुँच बनाउन होइन, हामीले दिने भनेको के हो भने त्यो लक्षित वर्गका मानिसहरूले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् र त्यो ढङ्गले चाहिँ हामीले अवसर दिने भन्ने कुरा हो। र यहाँ चाहिँ के हो त भन्दाखेरि सबैलाई समान किसिमको शिक्षा भन्ने बित्तिकै चाहिँ अबको राज्यले सोच्ने कुरा हो, निजी विद्यालयले सबैलाई समान शिक्षा दिन सक्दैन, किनभने हामी त शुल्क लिएर चाहिँ शिक्षा प्रदान गर्ने भएको हुनाले शुल्क तिर्ने सक्ने वर्ग नै हाम्रोमा आउने हो। त्यस कारणले गर्दाखेरि हामीले मात्रै के हो भन्दाखेरि गरिब तथा ज्यानदार होइन, मधेसी, मुस्लिम, उत्पीडित, जनजाति, द्वन्द्वपीडित आदि इत्यादि चाहिँ के हो त भन्दाखेरि का वर्गलाई पनि हामीले गुणस्तरीय शिक्षा दिलाउँ र उनीहरूलाई पनि अवसर दिउँ भन्ने कुरा चाहिँ हो। हामी त्यसमा छौँ। सुरक्षा कोषका सन्दर्भमा के हो त भन्दाखेरि प्याब्सन पहिलो संस्था हो जसले चाहिँ यो सकारात्मक छ। त्यसो भएको हुनाले त्यहाँ यहाँ कार्यरत चाहिँ शिक्षक कर्मचारीहरूको चाहिँ लागि चाहिँ यो अत्यन्त सकारात्मक भएको हुनाले हामीले चाहिँ अहिले सक्ने जे जति हामी चाहिँ त्यो सामाजिक सुरक्षा कोषलाई बेयर गर्न सक्छौँ ती सबै विद्यालयहरू चाहिँ सूचीकृत हुनुपर्छ भनेर हामीले चाहिँ यो आश्विन मसन्तामै सर्कुलर चाहिँ प्याब्सनले सबै विद्यालयलाई जारी गरिसकेको हुनाले त्यहाँ चाहिँ अब यस सन्दर्भमा प्याब्सनको कुनै असहमति छैन, प्याब्सन यसमा सहमत छ, यो राम्रो कुरा हो। तर समस्या कहाँनिर छ भने सबै विद्यालयहरूले सक्दैन त्यसको व्यवस्था गर्न। त्यस कारणले गर्दाखेरि ती नसक्ने विद्यालयहरूलाई चाहिँ अब सरकारले एउटा सोच्नुपर्छ, त्यसलाई त्यहाँ कसरी कार्यान्वयन गर्ने भन्ने सवालमा चाहिँ केही अप्ठ्याराहरू छन्। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ सक्ने विद्यालयहरूले चाहिँ लिस्टिङ गर्नुपर्छ भनेर चाहिँ धेरै विद्यालयहरू करिबन 2000को हाराहारीमा विद्यालयहरू सूचीकृत भइसकेको छन्। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यहाँलाई म राखौँ, अहिले पनि निजी विद्यालयहरू भन्ने बित्तिकै के हो भने करिबन 80% विद्यालयहरूको चाहिँ आफ्नो ल्यान्ड बिल्डिङ छैन, 80%। र त्यहाँका शिक्षक कर्मचारीहरूलाई राम्रो सेवा सुविधा दिन उनीहरूले सकेका छैनन्। शिक्षक कर्मचारीहरूलाई त्यहाँ भौतिक पूर्वाधारको कमी छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि तिनीहरूलाई चाहिँ अब ती विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको हकमा के गर्ने भन्ने कुरा हो। भनेको अर्थ के हो भने उनीहरूले श्रम ऐनले तोके अनुसार पनि तलब सुविधा दिन नसकिरहेको परिस्थिति छ। त्यस्ता विद्यालयहरूले कसरी सामाजिक सुरक्षा कोषमा चाहिँ 20% थपेर उनीहरूलाई त्यो कोषमा जम्मा गर्न सक्छन् भन्ने त ठुलो चुनौती छ नि। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि अब सरकार यसमा गम्भीर हुनुपर्छ र यसको चाहिँ के हो त भन्दाखेरि समाधानको बाटोमा सरकारले सोच्नुपर्छ भन्ने कुरा हाम्रो हो। अब खास गरेर भन्नुपर्दाखेरि के हो त भन्दाखेरि अहिले हामीले एउटा महत्त्वपूर्ण कुरा नेपाल सरकारलाई सुझाव दिएका छौँ। त्यो के दिएको भन्दाखेरि हाम्रो समाजमा यति विद्यालयहरू भए है जो चाहिँ आवश्यकै छैन क्या, आवश्यकताभन्दा बढी छ हाम्रो समाजमा विद्यालयहरू। त्यसले गर्दाखेरि तिनीहरूलाई मर्यादित बनाऊ। ती विद्यालयहरूलाई मर्यादित बनाउनको लागि के गर्ने भनेर भन्दाखेरि पहिलो कुरा चाहिँ मर्जरको नीति ल्याउनु पर्यो हैन, मर्जरको नीति ल्याउनु पर्यो। मर्जरको नीतिमा के हो त भन्दाखेरि त्यहाँ चाहिँ पहिलो कुरा त्यो नीति ल्याउँदाखेरि नक्साङ्कन गर्नु पर्यो। हामी म्यापिङ भनेर भन्छौँ। कुन टोलमा, कुन वार्ड नम्बरमा अथवा कुन नगरमा, कुन पालिकामा कतिवटा विद्यालय आवश्यकता छ, जनसङ्ख्या हेरौँ, त्यहाँको जन्मदर हेरौँ हैन, अनि त्यसपछि चाहिँ ती सबैलाई हेरेर चाहिँ विद्यालयको चाहिँ एक किसिमले क्याचमेन्ट एरिया भन्छ, क्याचमेन्ट एरिया तोकौँ र कतिवटा विद्यालय चाहिँ आवश्यकता छन् त्यस कारणले म्यापिङ गरेर चाहिँ विद्यालय मर्जरमा लैजाउँ, विद्यालय नमारौँ, बन्द नगरौँ होइन। साना साना छन् विद्यालय, जस्तै अब 5वटा, 7वटा, 10वटा विद्यालयलाई पनि एउटा एउटा बनाउन सकिन्छ र र त्यसो हुँदाखेरि के भने विद्यार्थी सङ्ख्या पनि बढी भयो, उहाँहरूको पुँजी पनि एकत्रित भयो। अनि त्यस पछाडि चाहिँ के हो त भन्दाखेरि त्यहाँ रहेका शिक्षक कर्मचारीको पनि जागिर गएन र त्यो मर्यादित बनाएर के गर्नु त भन्दाखेरि विद्यालयहरू सञ्चालन गरौँ। अहिले बढी आवश्यकताभन्दा बढी विद्यालयहरू स्थापना भएर त्यहाँ चाहिँ एक किसिमको शिक्षामा विकृति ल्याएको छ, अस्वस्थ प्रतिस्पर्धा छ र विद्यालयले शुल्क लिन सकेका छैनन्। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि ती मर्जरको नीति ल्याउँ र विद्यालयलाई चाहिँ मर्यादित ढङ्गले सञ्चालन गरौँ। त्यसो गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि विद्यालयको आयस्तर पनि वृद्धि हुन्छ, विद्यालय समाजमा पनि विद्यालय विकृति विसङ्गतिको अन्त्य पनि हुने भयो र मर्यादित ढङ्गले विद्यालय सञ्चालन गर्ने भयो र तिनीहरूको चाहिँ आर्थिक रूपले पनि उनीहरू सक्षम भइसकेपछि शिक्षक कर्मचारीलाई पनि उनीहरूले चाहिँ कमसेकम पनि तोकिएको तलब दिन सक्ने भए र त्यसको व्यवस्था गर्न सकिन्छ भन्ने एउटा हामीले चाहिँ उपाय सरकारलाई दिएको छ। नक्साङ्कन नगरिदियो नि तपाईँको एउटा के हो त भन्दाखेरि थियो ऐनमा चाहिँ नक्साङ्कन गरेर भन्ने, तर कसैले नक्साङ्कन गरेन। त्यो विद्यालय आवश्यकता छ कि छैन, त्यो विद्यालयको भौतिक पूर्वाधार पुग्यो कि पुगेन, र त्यहाँ नक्साङ्कन भयो कि भएन, त्यहाँ कति जनसङ्ख्या छ, जन्मदर कस्तो छ भन्ने कुरा कहिल्यै भएन, कहिल्यै काहीँ पनि नेपालमा हुँदै भएन। ऐनमा थियो तर
तर कर्मचारीहरूले सिफारिस गर्दाखेरि नक्साङ्कनकै आधारमा सिफारिस गरेको छ।
त्यो होला, तर त्यो के हुन्छ भने कामै भएन, नक्साङ्कन हुँदै भएन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि काम भएको भए यस्तो हुँदै हुँदैन थियो।
भनेको मतलब प्रभावकारी कार्यान्वयन भएन।
अहिले हुँदै भएन, केही पनि प्रभावकारी होइन, कार्यान्वयनै भएन, नक्साङ्कनको कुरै आएन। हचका भरमा चाहिँ के हो त भन्दाखेरि सिफारिसहरू आए, विद्यालयले अनुमति स्वीकृति पाए। अब त्यो विद्यालय अहिले रुग्ण अवस्थामा छन्, चल्न नसक्ने परिस्थितिमा छन्।
त्यसको जिम्मेवार पनि त निजी सञ्चालक, निजी विद्यालय सञ्चालकहरू पनि हो नि अलिकति।
हामीभन्दा पनि राज्य हो, अनुमति स्वीकृति दिने निकाय हो। किन भन्दाखेरि राज्य भनिसकेपछि अथवा सरकारले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उसले हो नि स्वीकृति अनुमति दिने, हामीले त स्वीकृति अनुमति दिने हामीसँग त अधिकार छैन। त्यस कारणले गर्दाखेरि हिजो जे भएको छ गल्ती भएको छ, कमजोरी भएको छ, अब त्यही ढङ्गले अगाडि बढ्नु हुँदैन र सच्याएर जाउँ, मर्यादित बनाउँ भन्ने हाम्रो कुरा हो। शिक्षा आयोगले चाहिँ अब विद्यालयहरूलाई चाहिँ 7 देखि 10 वर्षसम्मको समयावधि तोकेर नेपालमा चाहिँ अब कम्पनीमा सञ्चालित विद्यालयहरूलाई चाहिँ ट्रस्टमा लानुपर्छ भनेर एक किसिमको त्यो अलिकति चर्चाहरू चलायो, छलफलहरू भए, अब त्यो प्रतिवेदनमा पनि उल्लेख भयो, तर त्यसले सार्थक रूप पाउन सकेन। किन भन्दाखेरि अहिले के परिस्थिति छ भन्दाखेरि हामीले हाम्रो पैतृक सम्पत्ति, हामीले हाम्रो जीवनमा आर्जन गरेका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ लगानी गरेर विद्यालय सञ्चालन गरिरहेका छौँ। त्यसो भएको हुनाले हाम्रो आफ्नो व्यक्तिगत सम्पत्ति, हाम्रो आफ्नो पैतृक सम्पत्ति, हामीले जीवनमा सम्पूर्ण कुराहरू आर्जन गरेका कुराहरूलाई चाहिँ अब के हो त भन्दाखेरि हामी ट्रस्टमा लान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले जुन रूपमा विद्यालयहरू सञ्चालन गऱ्यौँ, हाम्रो सम्पत्तिको संरक्षण हुनुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यसको परिणामस्वरूप राष्ट्रिय शिक्षा नीतिमा चाहिँ निजी विद्यालयको लगानीको संरक्षण गर्ने भन्ने किसिमले चाहिँ परिभाषित भइसकेको हुनाले अब ट्रस्टमा लान चाहिँ के हो त भन्दाखेरि शैक्षिक रूपमा बाटो खुल्ला छ। यदि कसैले कम्पनीमा सञ्चालन भइरहेको विद्यालय पनि म ट्रस्टमा लान्छु भनेर भन्छ भने त्यो बाटो खुल्ला छ। त्यसका लागि चाहिँ अब नयाँ शिक्षा ऐनले पनि बाटो खुल्ला राख्छ नै होला होइन। अब त्यो किसिमले चाहिँ छलफल पनि भएको छ। मलाई लाग्छ यो अनिवार्य चाहिँ हुँदैन होइन, तर शैक्षिक रूपमा चाहिँ ट्रस्टमा लान सकिन्छ। अब पहिलो कुरा चाहिँ के हुनु पर्यो भने हामीले सञ्चालन गरेका विद्यालयहरूको सम्पत्तिको संरक्षण हुनु पर्यो, हाम्रो लगानीको संरक्षण हुनु पर्यो, पहिलो कुरा त्यो छ। दोस्रो, विभेद गरिनु भएन। सामुदायिक विद्यालय र निजी विद्यालयको बिचमा सरकारले नीतिगत कुरामा विभेद गर्नु भएन। मैले अघि भने उच्च शिक्षामा नेपाल सरकारले प्रदान गर्ने छात्रवृत्तिमा विभेद हुनु भएन, त्यो हट्नुपर्छ अब आउने नयाँ ऐनमा। अर्को, प्राविधिक तथा व्यावसायिक शिक्षामा पनि हाम्रो समान पहुँच हुनुपर्छ। र अर्को कुरा के हो भने कसैले पनि कुनै पनि विद्यालयमा चाहिँ पढाउनै पर्ने, पठन पाठन गर्नै पर्ने भन्ने प्रावधान राखिनु हुँदैन, त्यो संविधान विपरीत हुन्छ। किनभने शिक्षा पाउने अधिकार, नैसर्गिक अधिकार चाहिँ सबै बालबालिकाको र अभिभावकले पनि आफ्ना छोराछोरीलाई दिलाउने भएको हुनाले फलानुले चाहिँ निजी विद्यालयमा लानुपर्ने वा फलानुले चाहिँ सामुदायिक विद्यालयमा पठन पाठन गराउनु पर्ने भन्ने जस्ता प्रावधानहरू चाहिँ हुनुहुन्न र त्यो विभेद हुनुहुन्न। र ती विभेदको अन्त्य गरेर वास्तवमा के हो त भन्दाखेरि अब नयाँ सिराबाट नेपालको शिक्षालाई अगाडि बढाएर खास गरेर दक्षिण एसियामा चाहिँ एउटा शैक्षिक हबलाई नेपाललाई चाहिँ एउटा शैक्षिक हब बनाउने ढङ्गले नेपाल सरकार अगाडि बढ्नुपर्छ। त्यसो भयो भने हाम्रो चाहिँ शिक्षा चाहिँ विश्व बजारमा बिक्न सक्ने एउटा गुणस्तरीय शिक्षा चाहिँ हामीले दिन सक्छौँ। त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। राम्रो परिस्थिति छ, किन भन्दाखेरि अहिले चाहिँ खास गरेर नेपाल सरकारले अहिले राष्ट्रिय शिक्षा नीति लाई निर्माण गर्नेदेखि अब अहिलेसम्म आउँदाखेरि समन्वय गरेर हामीसँग पनि हाम्रा कुराहरू पनि लिएर अगाडि बढिरहेको परिप्रेक्ष्य छ। त्यस कारणले गर्दाखेरि अहिले त्यस्तो अप्ठ्यारो परिस्थिति छैन। हामीले सरकारलाई राम्ररी बुझाउन सकेका छौँ। सरकारले पनि हामीप्रति के भयो भन्दाखेरि निजी विद्यालय पनि यो मुलुकको शिक्षा विकासका लागि नै अगाडि बढेका हुन्। त्यसो भएको हुनाले उनीहरूलाई पनि समेटेर अगाडि हिँड्नुपर्छ भन्ने किसिमको चाहिँ अहिले नेपाल सरकारले पनि त्यो किसिमको चाहिँ नीति अवलम्बन गरेको हुनाले त्यहाँ धेरै अहिले शङ्का गरिरहनु पर्ने परिस्थिति छैन।
भनेपछि अब यहाँहरूसँग परामर्श भएर यहाँकै उपस्थिति झल्किएर ऐन बनिरहँदाखेरि अब पनि समस्या देखिन्छन् र यहाँले भने जस्तो यहाँले बारम्बार उठाउँदै आएको कुरा प्रविधि र सिपसँग जोडेर अब शिक्षा अगाडि बढ्नुपर्छ भनिरहँदा त्यसलाई अक्षरश कार्यान्वयनको बाटोमा लानको लागि के समस्या हुन्छ?
होइन, अब नीतिगत रूपमा त अप्ठ्यारो नआउलान्। अहिले दुईवटा कुरा छ म यहाँलाई राख्न चाहन्छु। पहिलो कुरा के छ भन्नुहुन्छ भने नेपाल सरकारले अत्यन्त सकारात्मक ढङ्गले लिएको पनि छ र हामीले लबिङ गरिरहेछौँ, सुनेको पनि छ। तर सधैँभरि यस्तै हुन्छ भन्ने होइन। हामी के प्रश्न छौँ भन्दाखेरि भोलि यदि सुनिएन, हाम्रो सुनाइ भएन भने लडाइँको मैदान त खाली नै छ, त्यसमा पनि हामी सजग छौँ होइन, त्यो छ। तर अर्को चाहिँ मैले के भने भन्नुहुन्छ भने अब हाम्रो त अप्ठ्यारो छ नि त, नेपालको संस्कारमा के छ भन्नुहुन्छ भने बोल्ने र गर्ने कुरा फरक छन् क्या हाम्रा। त्यस कारणले गर्दाखेरि जे बोलिएको छ त्यो कार्यान्वयन हुन्छ हुँदैन भन्ने पनि आफैमा एउटा शङ्का छ नि त। त्यसो भएको हुनाले अब अहिले हामीले सबै उठाएका कुराहरू सबै सकारात्मक कुरामा, जस्तो मैले भनौँ न विद्यालय मर्जरका कुराहरू भए, अनि अर्को चाहिँ अब सिप संस्कार र प्रविधि जोड्ने कुराहरू भए, अब यी कुरामा त के हो त भन्दाखेरि नेपाल सरकारले चाहिँ ती सबै कुरा गरौँ भन्दा पनि नेपाल सरकारसँग बजेट पुग्दैन होइन। समग्र शिक्षाको लागि त उसले चाहिँ त्यो किसिमको नीति अगाडि ल्याए हुन्थ्यो नि, तर अहिले बजेट दिन सक्दैन, त्यो पनि छ। त्यस कारणले गर्दाखेरि मैले के भने अब समग्र शिक्षाको विकासका लागि सरकारले बाटो खोलिदिने हो। निजी क्षेत्र धेरै सरकारसँग सहयोग लिने पक्षमा त्यसमा छैन। हामीलाई नीतिगत रूपमा बाटो खोलिदियो भने हामी आफै आफ्ना संस्थाहरूलाई विकास गरेर अगाडि बढाइहाल्छौँ नि।
अब लास्टमा अर्को एउटा मेरो प्रश्न, निजी विद्यालय भन्ने बित्तिकै हिजोदेखि अहिलेसम्म पनि रिजल्ट ओरिएन्टेडै भयो, यो त त्यो त यथार्थ हो नि सर, यो कहिलेसम्म जारी रहन्छ? कुनै न कुनै बहानाले रिजल्ट ओरिएन्टेड।
अब यस्तो छ, रिजल्ट ओरिएन्टेड पनि के कुरामा छ भन्नुहुन्छ भने नि, जस्तै मैले अघि भने नि, हामीले शिक्षामा धेरै कुराहरू जोड्न बाँकी छ। अहिले जोड्ने, अहिले देखिएको त के हो त भन्दाखेरि रिजल्ट, उसले कति जिपिए ल्यायो अथवा कति पर्सेन्टेज ल्यायो, कुन डिभिजनमा पास गर्यो भन्ने कुरा नि मापन भयो क्या नेपालमा, सिपको मापनै भएन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अहिलेसम्म रिजल्ट छ, तर अब यसरी हुँदैन। हामीले उसले प्राप्त के गर्यो त आउटकममा देखिने कुरा हो क्या। अहिले हामीले आउटपुटलाई मात्रै मान्यौँ, अब आउटकममा देखाउन चाहिँ के हो त भन्दाखेरि शिक्षा पाइसकेपछि ऊ कहाँ छ, के छ, उसले के गर्यो, कति सक्षम भयो भन्ने कुरा चाहिँ हुनु पर्यो क्या। त्यस कारणले गर्दाखेरि मैले के भने सिपलाई शिक्षामा जोडेर अब सिपमूलक शिक्षामा जाउँ, त्यसपछि समग्र राष्ट्रको चाहिँ एउटा दक्ष जनशक्ति चाहिँ हामीले निर्माण गऱ्यौँ भने राष्ट्रको समग्र विकास हुन सक्छ।